ब्रुसलीका ती 20 भनाइ जसले तपाईको जीवन बदल्न सक्छ। साथीहरू, यदि स्वामी विवेकानन्दपछि दुनियाँमा कोही यस्तो व्यक्ति छ भने त्यो हुन् ब्रुसली, जसले युवाहरूलाई धेरै प्रेरणा दिन्छन्। त्यो पक्कै भए पनि ब्रुसली नै हुन्। ब्रुसलीले गर्ने हर कामलाई पर्फेक्सनभन्दा पनि ज्यादा पर्फेक्ट तरिकाले गर्छन्। ब्रुसलीको जन्म 1940मा भयो अनि मृत्यु 1973मा। तर मात्र 33 वर्षको उमेरमा यति धेरै र यस्तो काम गरेर देखाए जसले गर्न अरूलाई सायद 100 वर्षको उमेर पाए पनि गाह्रो हुन्थ्यो होला। ब्रुसली मार्शल आर्टको गुरु थिए। उनी अभिनेता र फिल्म निर्देशक पनि थिए। तर यिनी सबैभन्दा ज्यादा उनी एउटा दार्शनिक थिए। उनको भनाइ थियो कि हामीले सजिलो जीवनको लागि कहिले प्रार्थना गर्नु हुँदैन। हामीले त मुस्किल जीवनलाई सजिलोसँग जिउन सक्ने सामर्थ्य पाउनको लागि प्रार्थना गर्नुपर्दछ। एउटा इन्टरभ्यूमा ब्रुसलीले सबैलाई पानी जस्तै बन्नुपर्छ भने, किनभने पानीको ताकतको बारेमा उनको भनाइ थियो कि पानीले ठुला ठुला बाँधलाई पनि भत्काइदिन्छ, उसलाई जतिसुकै घेरेर रोक्ने कोसिस गरे पनि रोक्न सकिन्न, तर त्यही पनि उसलाई अहङ्कार हुँदैन। ब्रुसलीले पनि आफ्नो जीवन यसै गरी नै जिएका थिए। म आज तपाईहरूलाई ब्रुसलीका 20 यस्ता लोकप्रिय भनाइ सुनाउन गइरहेको छु। भिडियोलाई स्किप नगरी लास्टसम्म हेर्नुहोला। नम्बर 1, यदि तपाईँले कुनै पनि चिजको बारेमा ज्यादा सोच्नुहुन्छ भने त्यो तपाईँले कहिले पनि पुरा गर्न सक्नुहुन्न। नम्बर 2, म यो दुनियाँमा तिमीहरूको सोचको हिसाबले जिउन आएको होइन, न त तिमीहरू मेरो सोचको हिसाबले जिउन आएको हो। कोही पनि एक अर्काको उम्मिदको लागि जिउन आएको होइन। नम्बर 3, एउटा सजिलो जिन्दगीको लागि प्रार्थना नगर्नुहोस्, मुस्किल जिन्दगीमा पनि जिउन सक्ने शक्तिको लागि प्रार्थना गर्नुहोस्। नम्बर 4, जे चिज कामको छ उसलाई आफ्नो बनाउनुहोस्, जो बेकार छ उसलाई छोडिदिनुहोस्, उसलाई मात्र आफूसँग राख्नुहोस् जो तपाईँको हो। नम्बर 5, गल्तीलाई हर बार माफ गर्न सकिन्छ यदि तपाईँले उसलाई स्वीकार्न सक्नुहुन्छ भने। नम्बर 6, परिस्थिति चाहे जस्तोसुकै होस् म अवसर छोड्दिनँ। नम्बर 7, असली जिउनु भनेको अरूको लागि जिउनु हो। नम्बर 8, हामीले जति ज्यादा ख्याल अरू चिजको राख्छौँ त्यति कम आफ्नो राख्छौँ। नम्बर 9, म त्यो व्यक्तिदेखि डराउँदिनँ जसले एक बारमा 1000 किक मार्ने प्रयास गरेको छ, तर म त्यो व्यक्तिदेखि अवश्य डराउँछु जसले एक किक मार्नको लागि 1000 चोटि प्रयास गरेको छ। नम्बर 10, यदि तपाईँले जिन्दगीलाई माया गर्नुहुन्छ भने समय बर्बाद नगर्नुहोस्, किनभने जिन्दगी समयले नै बनेको हुन्छ। नम्बर 11, शानको लागि देखाउनु धेरै मूर्खता हो। नम्बर 12, जिन्दगीको लडाइँ धेरै बलियो अथवा धेरै बुद्धिमानीले जित्दैन। यो लडाइँ लास्टमा त्यसले जित्छ जसले सोचेको हुन्छ कि म अवश्य जित्छु। नम्बर 13, सफल व्यक्ति सामान्य व्यक्ति नै हुन्छ, तर लेजर जस्तै फोकसको साथ। नम्बर 14, थाहा पाउनु मात्र सही होइन, हामीले उसलाई अपनाउनु पनि पर्छ। चाहनु मात्र सही होइन, हामीले उसलाई गरेर पनि देखाउनु पर्छ। नम्बर 15, केही गर्ने इच्छा भएको व्यक्तिलाई हर मोडमा अवसर देखिरहेको हुन्छ। नम्बर 16, अरूको कमजोरी र गल्तीमा उसलाई सल्लाह दिन र उसलाई जज गर्न सजिलो हुन्छ, तर आफूलाई राम्रोसँग जान्न पुरा जिन्दगी बित्छ। नम्बर 17, सधैँ प्रसन्न रहनुहोस् तर सन्तुष्टि कहिले नरहनु। नम्बर 18, तपाईँ सधैँ त्यही रहनुहोस् जो तपाईँ हुनुहुन्छ। आफूलाई नै व्यक्त गर्नुहोस्, आफूमाथि भरोसा राख्नुहोस्, सफल व्यक्तिहरूको पछि नभाग्नुहोस्, उनीहरूको कपी नगर्नुहोस्। नम्बर 19, अमर हुनुको लागि पहिले नै हामीले याद गर्नेलाई जीवन जिउनुपर्छ। नम्बर 20, हामीले निराकार हुनुपर्छ, बिना रूपको पानी जस्तै। यदि हामीले कपमा पानी हाल्यौँ भने कप जस्तो भइहाल्छ, यदि बोतलमा हाल्यौँ भने बोतल जस्तो आकार लिइहाल्छ, चायको भाँडोमा चाय जस्तो भइहाल्छ। पानी थोपा थोपा गरेर चुन पनि सक्छ र ज्यादा भयो भने सबै तहस नहस पनि गर्न सक्छ। त्यसैले पानी जस्तै बन्नुपर्छ। तो साथीहरू, यी हुन् ब्रुसलीका 20 भनाइ। हजुरहरूलाई यी 20 पोइन्टमा कुन पोइन्ट मन पर्यो कमेन्ट गरेर भन्नुहोला। अनि हामी मिल्नेछौँ अब नेक्स्ट भिडियोमा। त्यति बेलासम्मको लागि love you, take care and all the best.